Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर चन्द्रमणि अधिकारीसँग। चिनिएको अर्थविद हुनुहुन्छ उहाँ, प्राध्यापन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, अन्तर्क्रियाहरू गर्नुहुन्छ र आफ्नो अनुभवहरू साटाफेर गर्ने व्यक्तित्वको रूपमा चिनिएको व्यक्ति हुनुहुन्छ। उहाँसँग आज हामी नेपाली राजनीतिक कर्मीहरूले अर्थतन्त्रलाई किन महत्त्व दिँदैनन् भनेर मूल विषय यसलाई बनाएर चर्चा गर्नेछौँ। त्यसो त उहाँ संसदका विभिन्न समितिहरूमा उहाँलाई बोलाइन्छ, छलफल गरिन्छ कि हाम्रो अर्थतन्त्रलाई कसरी सुधार गर्न सकिन्छ, खास गरी करका दरहरू कसरी निर्धारण गर्न सकिन्छ, पूर्वाधार विकासको क्षेत्रमा कस्ता योजनाहरू र कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर उहाँसँग छलफलहरू गरिन्छ र उहाँ त्यहाँ गएर आफ्ना धारणाहरू पनि राख्नुहुन्छ। तर तपाईँले यसो हेर्नुभयो भने हाम्रो काम गर्ने तरिका अहिले पनि हेर्नुहोस्, असार लागेको छ, अब सडकहरू खन्न थालिएका छन्, हरेक सडकहरू अहिले बनिरहेका छन् या भनौँ भत्काइएका छन्, भत्काइएका बनाउनको लागि भनेर बुझ्न सकिन्छ। तर असारमै किन यो कुरालाई आजसम्म पनि हामी नियन्त्रण गर्न सकिरहेका छैनौँ। सरकारले भर्खर बजेट ल्याएको छ, योजनाहरू हेर्नुहोस्। हिजो एकजना पार्टीका अध्यक्षले राजेन्द्र लिङ्गदेनले संसदको रोस्ट्रममै भौतिक पूर्वाधार मन्त्रालयको शीर्षकको बारेमा छलफल हुन थाल्दाखेरि बजेटको पुस्तिका नै च्यातिदिनु भयो कि ती आक्रोशित भएर यो देख्ने बित्तिकै मलाई पारो तात्यो भनेर। यो आक्रोशको मात्रालाई एकछिन नाप्नुहोस् कि कुन तहमा पुगेको छ भनेर। यसलाई पोलिटिकल स्टन्ट भन्न पनि सकिन्छ, तर त्यहाँभित्र आएका गुदी कुराहरू के रहेछन् भनेर बुझ्नको लागि पनि यसले मद्दत गर्छ। अनि मन्त्रालयहरूमा बजेट विनियोजनको स्थिति हेऱ्यो भने 3-4वटा जिल्लामा बजेट भयङ्कर विनियोजन, बाँकी जिल्लाहरू शून्य, बाँकी जिल्लाहरू यत्तिकै। यस्ता कुराहरूले के सङ्केत गरिराखेको छ? र भर्खरै मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण पनि सार्वजनिक भयो, हेरि नै हाल्नु होला। 100 तोला घटेका सुन कसैका छैनन्, सबका सब सुनपतिहरू रहेका छन् र ती सुनपतिहरू नै भनिरहेका छन् रोस्टरमा उभिएर कि आउनुहोस्, लगानी गर्नुहोस्, लगानीको वातावरण छ र यो देशमा केही गर्न सकिन्छ भनेर। यो कुराको अर्थ के हो, आज यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार छ।
डाक्टर साहब, अहिलेको अघि मैले अलि लामै कुरा गरेँ पृष्ठभूमिमा, म ठ्याक्कै प्रश्न, छोटो प्रश्न गर्न चाहेको चाहिँ हाम्रो राजनीतिक कर्मीहरूले अर्थतन्त्रलाई कति महत्त्व दिन्छन्?
जेन्युन प्रश्न हो यो। अर्थतन्त्रको विषय कहिलेकाहीँ फाटफुट्ट बडा गम्भीर भए जस्तो कुराहरू त ल्याउनुहुन्छ, तर अर्थतन्त्रको विषयलाई, आर्थिक प्रणालीलाई सुदृढ गर्ने विषयलाई, लगानी अभिवृद्धि गर्ने विषयलाई, देशको प्राकृतिक स्रोत र अन्य साधनको, मानवीय साधनको उच्च ढङ्गले उपयोग गर्ने विषयलाई उहाँहरूले दिनुपर्ने जति ध्यान दिएको देखिँदैन। यदि ध्यान दिनुभएको भए म यहाँहरूलाई उदाहरण दिन्छु। देशमा राजनीतिक ढङ्गले उथलपुथल भयो है। म 6 दशकभन्दा बढीको उमेर, मैले आर्थिक र राजनीतिक चेतना मलाई आउँदाखेरि 50 वर्ष त मलाई राजनीतिक र आर्थिक चेतना आएकै भइसक्यो, थोरै थोरै भए पनि। त्यो अवस्थामा मैले आर्थिक दृष्टिकोणले ठुलो परिवर्तन, आमूल परिवर्तनका घटनाहरू, कार्यक्रमहरू आएको पाइन। तर राजनीतिक दृष्टिकोणले चाहिँ 36 साल आयो, अब 32 सालमा पञ्चायतको चाहिँ नि गाउँ फर्क अभियान भनेर आएको थियो, 36 साल आयो, 47 साल आयो, 62 63 आयो। राजतन्त्र गणतन्त्रमा परिवर्तित भयो, संविधान सभाले संविधान बनायो, सङ्घीय संरचना ल्यायौँ हामीले, शासकीय स्वरूपमा परिवर्तन गर्यौँ। तर आर्थिक स्वरूपमा परिवर्तन गर्ने सन्दर्भमा कहाँनिर थालनी भयो त? भएको छैन नि। आर्थिक हामीले राज्यको पुनर्संरचना गर्ने भनेपछि त राजनीतिक र शासकीय कुराको परिवर्तन मात्रै होइन नि, आर्थिक लगानीका विषयहरूमा, त्यो विषय अनुसारको शैक्षिक प्रणालीमा, स्वास्थ्य प्रणालीमा पनि त्यो खालको संरचनागत परिवर्तन हुनुपर्थ्यो र वित्तीय प्रणालीमा सङ्घीय व्यवस्था अनुसारको परिवर्तन हुनुपर्थ्यो। हिजो हामी एक खालको कृषि प्रणालीमा आधारित अर्थतन्त्रमा थियौँ भनेपछि कृषि प्रणालीमा आधारित अर्थतन्त्रलाई औद्योगिक प्रणालीमा को अर्थतन्त्रमा रूपान्तरण गर्ने किसिमले आमूल परिवर्तनहरू ल्याउने किसिमले छलफल भएको सुन्नु भएको छ। राजनीतिक कर्मीहरूले त्यसका आमूल परिवर्तन गर्ने किसिमका कार्यक्रमको सोचाइ राखेका देख्नु भएको छ, उहाँहरूले त्यसमा छलफल गर्नुभएको देख्नु भएको छ। म यहाँलाई मैले एउटा इन्ट्रेस्टिङ कुरा भनौँ। एक दिन धेरै पहिला, 20औं वर्ष पहिले एकजना ठुलो पार्टीको वरिष्ठ सल्लाहकार, वयोवृद्ध, उहाँ अहिले हुनुहुन्न, बितिसक्नुभयो, उहाँले मलाई के भन्नुभयो भने, महेशमणि दीक्षितले, त्यति बेला पनि म लेख्थेँ होइन, यस्ता विभिन्न खालका मेरा किताबहरू आइसकेका थिए, लेखहरू, तपाईँको उत्पादन बढाउने, स्रोतको उपयोग गर्न सक्ने, स्रोतलाई ग्रामीण क्षेत्रमा पुर्याउने, प्रविधिको प्रयोग गर्ने खालका कुराहरू तपाईँका आउँछन्, लेख्नुहुन्छ। त्यो कुरा तपाईँको यो नेताहरूले पढ्छन् कि पढ्दैनन् भनेपछि मैले उहाँलाई के भने भने, अनि तपाईँ पनि नेता नै हो, तपाईँले पढ्नु भएको छ भने पढ्या होला भन्न ठान्नु पर्यो, होइन मैले चाहिँ पढेको छु, बाँकी नेताको कुरा गरे भनेपछि उहाँले त्यस भनेपछि मैले के भने भने, नेताहरूले अथवा नेतृत्वकोमा बस्नेहरूले पढ्नुहुन्छ, नेतृत्वमा बस्नेहरूले पढ्नुहुन्न भनेपछि उहाँ चाहिँ एकचोटि झनक्क झन्किनुभयो मसित, के भन्नुभएको भनेर। मैले के भने भने, शीर्षक यसो हेरेर मलाई कहिलेकाहीँ धाप मार्नुहुन्छ भेट्दाखेरि, शीर्षक पढ्नुहुन्छ, भित्र पढ्नुहुन्न, अनि त्यो शीर्षकको आधारमा धारणा बनाउनुहुन्छ र अनि यस्तो लेख्या भन्नुहुन्छ कहिलेकाहीँ। त्यस कारणले मैले पढ्नुहुन्छ पढ्नुहुन्न भन्या कारण त्यो हो भनेपछि उहाँ हाँस्नुभयो, ठिक कुरा गर्नुभयो भनेर।
पढ्नुहुन्न।
अनि उहाँले के भन्नुभयो भने, यस्तो कुरा चाहिँ प्रशिक्षण राजनीतिक दलका कार्यकर्ताहरूलाई दिन सकिँदैन भन्नुभयो। अनि मैले भने तपाईँको दलले अथवा अन्य कुनै दलले आएर मलाई, कार्यकर्तालाई, हाम्रा मान्छेहरूलाई यही विषयलाई प्रशिक्षण दे भनेर भन्यो भने म आएर दिन्छु, म निःशुल्क समय भ्याएसम्म निःशुल्क दिन्छु भने। अनि त्यही सिलसिलामा अनि तपाईँहरू त प्रशिक्षण त खुब कार्यक्रम त आइरहेको छ भन्दा उहाँले के भन्नुभयो, प्रशिक्षण कार्यक्रम त हुन्छ भनेपछि उहाँ आफैले स्वयंले के भन्नुभयो भने प्रशिक्षण त हुन्छ, तर चाहिँ प्रशिक्षणमा गएर नेताहरू जान्छन्, लामा लामा पट्यार लाग्दा भाषणहरू गर्नुहुन्छ र अर्को दललाई गाली गर्नुहुन्छ, अर्को दललाई गाली गरेर अर्को नेतालाई गाली गरेर त्यो प्रशिक्षणको समय सक्नुहुन्छ, हाम्रो प्रशिक्षण त्यही हो भनेर भन्नुभएको थियो। त्यस कारण अब त्यो यदि त्यस्तो राजनीतिमा उत्पादनका कुरा, आर्थिक समुन्नतिका कुरा, सिपका कुरा, प्रविधिका कुरा गर्ने भए त नेतृत्व तहले नै त्यस्ता विशेषज्ञहरूलाई बोलाएर प्रशिक्षण गरिदेऊ, प्रशिक्षण गर्दा यो यो विषयमा प्रशिक्षण गरिदेऊ भनेर भनिन्थ्यो होला नि त।
त्यो प्रशिक्षण
एक त्यस कारणले एक त त्यो नै भएन, अर्को अघि नै मैले भने
डाक्टर साहब, त्यो प्रशिक्षणमा यो प्रसङ्ग आएको हुनाले प्रशिक्षणमा नेताहरूले गाली गलौज चाहिँ किन गर्नुहुन्छ?
हजुर
प्रशिक्षणमा पनि गाली चाहिँ किन?
अब यसो छ कि यो तपाईँले जसले आफूसित सिप कम छ, आफूसित ज्ञान कम छ, आफूले राम्रो काम कम गरेको मान्छेले अरूलाई गाली गरेर आफू राम्रो देखिन खोज्छ।
सामान्य एउटा व्यापारमा विज्ञापनमा नि के आचरण हुन्छ भन्दा अरूलाई गाली नगर्ने, आफ्नो राम्रो कुरा भन्ने। भनेपछि आफू अग्लो हुनलाई, आफ्नो चाहिँ नि अग्लो हुनलाई अर्कालाई छिनाएर अग्लो हुने संस्कार प्रवृत्तिबाट हामी अगाडि बढ्यौँ क्या। त्यस कारणले गर्दा आफूमा मैले हिजो यो यो काम गरेँ,
मतलब आफ्नो सिप विकास गर्ने, ज्ञान र क्षमता बढाउने होइन,
ज्ञान क्षमता बढाउने र त्यसले समाजलाई यो कुरा हिजो फाइदा पुग्यो, मैले गरेका कुरामा यहाँ कमजोरी भयो र अबका दिनमा मेरो योजना चाहिँ यो छ, यो राष्ट्रलाई अगाडि बढाउनलाई, यो देशलाई अगाडि बढाउनलाई, यो पार्टीलाई अगाडि बढाउनलाई, यो कृषि क्षेत्रलाई अगाडि बढाउनलाई, उद्योगको क्षेत्रलाई अगाडि बढाउनलाई मसित कार्यक्रम यी छ भनेर गयो भने कसैलाई गाली गर्नै परेन। त्यो कार्यक्रम नभएपछि त के गर्नु पर्यो, आफू राम्रो देखिनलाई त अरूलाई गाली गर्नु पर्यो।
जानेको त्यही छ गाली।
हाम्रो स्कुलिङै त्यस्तै भएर आयो, संस्कारै त्यसै भएर आयो कि राजनीतिक दलहरूमा तपाईँले हेर्नुहुन्छ, गएर भाषण गर्न, पार्लियामेन्टमै भाषण गर्न गयो भने अरूलाई चाहिँ नि अरूलाई को आलोचना धेरै गरेर चाहिँ समय गएको देखिन्छ त्यहाँ। त्यस कारणले गर्दा त्यहाँबाट के देखिन्छ भन्दा राजनीतिक दलहरूमा आर्थिक चेतना छैन, त्यो गर्नुपर्छ भन्ने चेतनै नभएको त होइन, तर आफ्नो दलीय स्वार्थ, आफ्नो स्वार्थलाई हेरेर यी आर्थिक समुन्नतिका विषयहरू चाहिँ ओझेलमा उहाँहरूले जानी जानी पार्नु भएको छ।
डाक्टर साहब, मैले हिजो रोस्टरमा हेर्दै थिएँ, राजेन्द्र लिङ्गदेन आफै बोल्दै हुनुहुन्थ्यो, म कम रिसाउने मान्छे हो, तर मलाई यो बजेट हेरिसकेपछि चाहिँ यस्तो पारा तात्यो भनेर उहाँले त्यो भौतिक पूर्वाधार मन्त्रालयले छुट्याएको बजेटको पुस्तिका नै च्यातेर फ्यालिदिनु भयो। खुब हल्ला खल्ला भएको देखेँ मैले। यसलाई तपाईँ आर्थिक चेतना भएको मान्नुहुन्छ र यो गलत गर्यो भौतिक मन्त्रालयले भनेर उहाँले त्यो एकदम त्यो उच्चतम हो नि त, रिस्कको पनि एउटा पराकाष्ठा हो नि त त्यो पुस्तिका नै च्यात्ने भनेको, त्यो ठान्नुहुन्छ कि यसलाई पनि एउटा पोलिटिकल स्टन्टको रूपमा बुझ्नु भएको छ?
अब यसो छ, राजनीतिक दलको नेतृत्वले चाहिँ बजेटको अथवा कार्यक्रमको विरोध गर्दाखेरि एउटा हाम्रो चलन प्र्याक्टिस के छ भन्दा प्रतिपक्षमा बसेको छ भने चाहिँ सधैँ विरोधै गर्नुपर्छ भन्ने र सत्ता पक्षमा छ भने चाहिँ त्यो अन्ध भक्त भएर त्यसको नराम्रो कुरा नि समर्थनै गर्नुपर्छ, ताली नै बजाउनुपर्छ भन्ने खालको परिपाटी हामीसित त्यो चरित्र त्यो विकास हुँदै गएको हो। वास्तवमा के हो भन्दा त्यो समीक्षा त गर्नुपर्छ। र अब राजेन्द्र उहाँले एकजना एउटा राजनीतिक दलको नेतृत्वलाई त त्यति चाहिँ नि रिस उठेछ एकछिन भनौँ भने आम जनता कति मुरमुरिएका होलान् भन्ने चाहिँ सोच्नुपर्छ। अब यहाँबाट चाहिँ आम जनता त मुरमुरिने ठाउँ त छैन, उही सामाजिक सञ्जालमा हालियो त्योभन्दा त छैन, होइन? त्यस कारणले गर्दा बजेटकै कुरा गर्दाखेरि बजेटमा रकम राख्ने विषयमा, करका दरहरूलाई परिवर्तन गर्ने सन्दर्भमा, रकमको बाँडफाँड गर्ने सन्दर्भमा, प्राथमिकता दिने सन्दर्भमा, उद्देश्य, प्राथमिकता र बजेटको विनियोजनको बिचमा साङ्गो पाङ्गो मिलाउने विषयमा आनका तान फरक छ। त्यस कारणले गर्दा त्यसको समीक्षा आलोचना त सबैले गर्छन्, होइन? अब उहाँले एक ढङ्गले गर्नुभयो होला, अर्कोले अर्को ढङ्गले गर्नुहुन्छ। सत्तारूढ दलकै चाहिँ सांसदहरूले पनि अहिले चाहिँ अलिकति आलोचना गरेका छन्।
गर्नु
तर के हो भन्दाखेरि त्यो आलोचना सबैको हितको लागि हो कि आफ्नो दलको हित र आफ्नो हितको लागि हो भन्ने चाहिँ जनताले मूल्याङ्कन गर्न थालेका छन्।
मैले एउटा नबुझेको कुरा चाहिँ डाक्टर साहब, जस्तै अब त्यो आलोचना पनि भयो बजेटका विनियोजनको बारेमा, करका दरहरूको बारेमा, करको दरमा चाहिँ म यो पछि एउटा प्रश्न राख्छु, तर सुधार त फेरि हुँदैन नि डाक्टर साहब।
अब चाहिँ
त्यहाँ जस्तै भोटिङमा लान्छन्, ल तपाईँले संशोधन प्रस्ताव राख्नुभयो भने बहुमतले त्यसलाई अस्वीकृत गरिदिन्छ अनि सरकारले जे बजेट ल्यायो त्यही नै पास हुन्छ। यो छलफलको के अर्थ छ?
होइन, यो परिपाटी मैले पटक पटक उहाँहरूलाई अहिलेको हाम्रो संविधान र कानुनले छलफल गरेर सुधार गर्नलाई काहीँ पनि बाधा पुर्याउँदैन। यो एउटा चाहिँ हामी कस्तो भन्दा तपाईँ चाहिँ नि यो रिचुअल टाइपको हुँदै गयौँ हामी। र भन्न चाहिँ पुँजीवादी देश, साम्राज्यवादी देश चाहिँ भनेर भन्ने गाली गर्ने, तर चाहिँ त्यहाँका परिपाटीलाई चाहिँ जस्ताको तस्तै, राम्रा परिपाटी असल कुरा नल्याउने, खराब कुरालाई चाहिँ जस्ताको तस्तै क्यारी ओभर गर्ने जाने चलन। वेस्टमिनिस्टर चाहिँ नि यो पार्लियामेन्ट्री सिस्टममा चाहिँ चलिआएको चाहिँ कुरा के हो भन्दा बजेट प्रस्तुत गर्छ जसको बहुमत छ उसको सरकार हुन्छ, बजेट प्रस्तुत हुन्छ। बजेट प्रस्तुत भइसकेपछि त्यसमा चाहिँ नि छलफल चाहिँ गरिन्छ। त्यो प्रतिपक्षले चाहिँ आफ्ना आवाजहरू भोलिको लागि अभिलेखमा राख्न र सञ्चित गर्नलाई गरिन्छ। त्यसलाई पास बजेट चाहिँ हुबहु पास हुन्छ भन्ने एउटा प्रणाली हो। तर अहिले हामीले वेस्टमिनिस्टर प्रणाली ठ्याक्कै त छैन हाम्रो, कतिपय कुराहरू त हाम्रो त फरक छ। हामी सङ्घीय प्रणालीमा पनि गएका छौँ होइन, हाम्रा चाहिँ संवैधानिक संरचनाहरू पनि अलि फरक खालका पनि छन्। हामी समानुपातिक र समावेशी सिद्धान्तका कुरा पनि गरिराखेका छौँ, सहभागितामूलक कुरा पनि गरेका छौँ, अर्थतन्त्रभित्र तीनवटा साझेदार छन् भनेर पनि भनेका छौँ होइन। भनिसकेपछि असल कुरालाई चाहिँ एउटा सीमासम्म बसेर असल कुरालाई सैद्धान्तिक र त्यो आधारभूत कुरा रहेछ आयो भने त मानेर अब एउटा ट्याक्समै अथवा अन्य कुनै कानुनमा जनतालाई अप्ठ्यारै पर्ने हो बजेटमा चाहिँ ल्याइयो, तर चाहिँ सबै विचार गर्दा त त्यसले भोलि त अप्ठ्यारो त पार्ने रहेछ भन्ने लाग्यो भने तुरुन्त त्यसलाई चाहिँ सहमत गरेर भइगयो यो चाहिँ नि सुधार गरेर जाउँ न त भन्ने खालको परिपाटी बसालौँ न भनेको मैले तपाईँलाई। त्यही कारणले बजेटको सिद्धान्त तथा प्राथमिकता ल्याउँदा नै ती विमतिहरू कम हुन्, बजेट आउँदा विमतिहरू कम हुन्, एउटा सहमति कायम होस्, सिद्धान्त बजेट आउँदा एउटा सिद्धान्तको आधारमा आओस्, त्यसमा प्राथमिकता चाहिँ देशको राष्ट्रिय आवश्यकता, त्यस उपलब्ध स्रोत र क्षमताको आधारमा प्राथमिकता निर्धारण होस्, त्यो आधारमा बजेट निर्माण होस् भनेर हामीले सिद्धान्त तथा प्राथमिकतामा छलफल गर्ने, माथि छलफल गर्ने एउटा त्यसलाई त्यो उसको भाषामा बजेटरी भाषामा भन्दा प्री बजेट छलफल गर्ने, पूर्व बजेट छलफल भनेर ल्यायौँ। त्यसलाई सरकारले एउटा राम्रो काम के गरेको थियो भन्दा त्यो मैले त पटक पटक धेरैचोटि भने यो रिचुअल नगरौँ, यसलाई 2 दिन आज पेस गर्यो, 2 दिन चाहिँ नि छलफल गर्यो, गरेको जस्तो गरेर अगाडि बढ्नुभन्दा अलि अगाडि नै कमसेकम 7 दिन 10 दिन त्यसमा राम्ररी छलफल गर्ने पार्लियामेन्टमा अगाडि बढ्नलाई अलिक अगाडि नै त्यो ल्याउनुपर्छ भनेको त्यो अध्यादेशबाटै भने नि संशोधन गरेर त्यो ल्यायो, त्यो राम्रो कुरा। त्यस्तो कुरा पार्लियामेन्टबाटै संशोधन गर्नु पर्थ्यो होइन, प्री बजेट गर्ने भनेको थियो, अहिले 3 महिना अगाडि नै भनेर ल्यायो, फागुन प्रस्तुत पनि भयो।
त्यो प्री बजेट डिस्कसन त 15 दिन अगाडि नै छलफल ल्याउने,
तर हेर्नुहोस् अब प्रस्तुत त भयो 3 महिना अगाडि, तर छलफल हुन सकेन।
छलफल हुन
नीति तथा कार्यक्रम आयो, छलफल हुन सकेन।
सकेन।
जब सिद्धान्त तथा प्राथमिकतामा छलफल भएको छैन, नीति तथा चाहिँ कार्यक्रममा छलफल भएको छैन, बृहत चाहिँ नि सहभागितामूलक छलफल। मलाई पार्लियामेन्टको मेम्बरहरू नै के भन्नुहुन्छ भने बजेटको सन्दर्भमा हामीलाई सहभागी नै बनाइएको छैन, मलाई थाहा नै छैन भन्नुहुन्छ। भनेपछि पार्लियामेन्टेरियनहरूमा बजेट छलफल भएको छैन हो भने आम जनतामा कति छलफलमा गयो होला कुराहरू।
पार्लियामेन्टरीहरूमा चाहिँ नि बजेटरी लिट्रेसीको चाहिँ धेरै कमी रह्यो। उहाँहरूको पनि त ध्यान त डाक्टर साहब कहाँ देखिन्छ भन्दाखेरि मेरो निर्वाचन क्षेत्रमा कति पैसा पर्यो वा कति पैसा पार्ने भन्नेमा भन्दा दौडधुप त उहाँहरूको पनि कहीँ पनि छैन नि त।
होइन, त्यो तपाईँले भनेको कुरा ठिक हो। र उहाँलाई मैले के भन्नुभएको छ, अधिकांश पार्लियामेन्टको सदस्य मान्यहरूको ध्यान कहाँ हुन्छ भने विनियोजन पक्षमा भयो, त्यो सन्तुलित ढङ्गले हुनुपर्छ।
भयो,
उहाँहरूको काम के हो भन्दा नीति कता जाने त्यो कुरा पनि हेरिदिनु पर्यो, होइन सिद्धान्तलाई हेर्नु पर्यो, नीतिगत दिशा पनि हेरिदिनु पर्यो, अनि आम्दानी पक्षलाई पनि हेर्नु पर्यो, होइन खर्च पक्षलाई पनि हेर्नु पर्यो, आम्दानीका स्रोतहरू सुनिश्चित छ कि छैन, कर लगाउँदाखेरि उचित ढङ्गले लगाएको छ कि छैन।
सिद्धान्तमा मतलब छैन, हेर्नु पर्यो
अब भन्सारका दरहरू धेरै टेक्निकल छन्, अन्तशुल्कका दरहरू विषयहरू धेरै टेक्निकल छन्, हार्मोनाइज कोडको आधारमा त्यहाँ लगाइन्छ है। तर यसैपालिको बजेटमा हेर्नुहोस् न, अब त्यो तपाईँको चाहिँ नि त्यो आर्थिक यसपालि चाहिँ भन्सार महसुललाई छुट्याएर अर्को ऐन बनाइयो, नत्र नगर्दा 550 पेजको त एउटा आर्थिक ऐन हुन्छ, ल्याएर हाटोघुट्टो पास गरिन्छ होइन, थपडी बजाउन लगाएर अब नेतृत्वले, शीर्ष नेतृत्वले, सचेतकले जो भनेपछि त्यसै चाहिँ त्यहाँ तलमाथि गर्ने होइन है भनेर थपडी बजाऊ भनेपछि उहाँहरूले कति अध्ययन गर्नुभएको छ कि छैन, त्यो टेक्निकल विषय पनि हो।
भन्छ।
उहाँहरूले सबै कुरा जान्नुहुन्छ भन्ने होइन, किन भन्दा उहाँहरूलाई आम जनताले, मतदाताले तपाईँ मेरो अन बिहाफ अफ हाम्रोमा काम गर्नुहोस्, तपाईँ प्रतिनिधि हो भनेर पठाएको, तपाईँ सर्वज्ञानी भनेर पठाएको होइन। सर्वज्ञानी हुनलाई उहाँहरूले के गर्नु पर्यो? कन्सल्टेसनलाई बढाउनु पर्यो। तपाईँलाई मैले भनौँ, बेलायतमा हामीले चाहिँ नि त्यहाँका कतिपय कुराहरू आलोचना गर्छौँ होइन, तर बेलायतको एउटा पार्लियामेन्टको प्रतिनिधि सभाको पार्लियामेन्टको एउटा मेम्बरले आफू पार्लियामेन्टमा बोल्नुभन्दा अगाडि यस्ता विषयमा, बजेटका विषयमा, योजनाका विषयमा, आधा राष्ट्रिय हितलाई प्रभाव पार्ने विषयमा हो भने सम्बन्धित क्षेत्रको उसित रोस्टर हुन्छ विज्ञहरूको। त्यो रोस्टर अनुसार विज्ञहरूसित 4-5 जना विज्ञसित छलफल गरेर उनीहरूका कुराहरूको आधारमा एउटा नोट बनाएर उसले चाहिँ निचोडमा ल्याएर त्यो आधारमा प्रस्तुत हुन्छन् नि त। त्यो परिपाटी त हाम्रो मान्यज्यूहरूले पनि गर्नु पर्यो नि त होइन। त्यस कारणले गर्दा उहाँहरू
हाम्रो मान्यजीहरूमा नि डाक्टर साहब, हाम्रो मान्यजीहरूमा चाहिँ तपाईँलाई यस्तो फिल भइरहेछ कि उहाँहरू अलिकति बढ्ता चाहिँ हल्ला हङ्गामा शोर सराबा हुने विषयमा मात्रै बढ्ता ध्यान दिइराख्नु भएको छ भन्ने लाग्दैन?
त्यो चाहिँ उहाँहरूमा पनि हो, आम शीर्षस्थ नेताहरूमै पनि। र योजना बजेट आउँदा नै तपाईँले के देख्नुहुन्छ भने चम्किला खालका, स्पार्किङ खालका नाराहरू चाहिँ हुन्छन् होइन। त्यसले के भन्दा बजेट चाहिँ पपुलर बनाउन खोजिए देखिन्छ। तर तपाईँलाई हेर्दाखेरि के देखिन्छ भने अहिलेकै कुरा गरौँ न, गण्डकी त्रिभुज भनेर आएको छ बजेटमा। गण्डकी त्रिभुज अन्तर्गत 3वटा क्षेत्रमा लगानी र उत्पादन बढाउनलाई स्पेसिफिक कुराहरू त्यहाँ के छन् त्यहाँ लगानी बढाउने र त्यो क्षेत्रलाई एक ढङ्गले विकास गर्ने भनेको छ भने गरिब चाहिँ प्रधानमन्त्री छोरी कार्यक्रम भनेर यस्ता कार्यक्रम जुन ल्याइएको छ त्यो अनुसारका कार्यक्रमहरू, त्यो चाहिँ नि नारा ल्याइएको छ, त्यो अनुसारका कार्यक्रम सम्बन्धित मन्त्रालयका कार्यक्रममा छन् त, त्यो कार्यक्रमलाई बजेट पर्याप्त छ त, विनियोजन उपयुक्त ढङ्गले भएको छ त भनेर हेऱ्यो भने त्यहाँ तालमाल देखिँदैन। तपाईँलाई भनौँ, यसपालि पनि अहिलेसम्म 45% मात्रै चाहिँ नि खर्च भयो पुँजीगत खर्च। छुट्याएको बजेटको 302 अर्ब छुट्याएकोमा 45% भयो र गत सालभन्दा पनि 9% यो 10 महिना भएको खर्च 9%ले घटी कम छ है। भनेपछि पुँजीगत खर्च चाहिँ समग्रमै घट्ने अनि पुँजीगत खर्चको विनियोजन पनि घट्ने, बजेटको खर्च पनि घट्ने भनेपछि त्यस्ता नाराहरूले के काम गर्छ त भन्दा बजेट चाहिँ कस्तो हुनुपर्छ भने बजेटलाई दुईटा ढङ्गले, तपाईँ बजेटलाई पपुलर बनाउने कि हेर्दाखेरि सुन्दाखेरि राम्रो बनाउने कि कार्य गरेर नतिजा चाहिँ त्यसले कार्यान्वयनमा लगाएर नतिजा दिने किसिमले त्यसलाई फेयर र न्यायिक बनाउने भन्ने कुरा प्रश्न गर्दा बजेट चाहिँ पपुलर होइन, फेयर हुनुपर्छ। हेर्नुहोस्, त्यो फेयर बनाउने पार्टमा चाहिँ हाम्रो बजेट बनाउनेको पनि ध्यान कम दिएको छ, पार्लियामेन्टरियनहरूको पनि ध्यान कम भएको छ।
यसको लागि चाहिँ राजनीति यहाँनिर चाहिँ राजनीतिक नेतृत्वको अब यहाँनिर उनीहरूको इमान्दारिताको र कमिटमेन्टको कुरा आयो डाक्टर साहब। जस्तै बजेटको कुरा गर्दाखेरि त पहिला स्रोतको सुनिश्चितता त हुनु पर्यो नि त, अनि लगानी कहाँ गर्ने, त्यसको रिटर्न के हुने, अहिले गरेको लगानीको कति पछि रिटर्न आउने, त्यो कुरा त पक्का हेर्नु पर्ला नि त। हामी कहाँ त कस्ता कस्ता बजेट आउने भयो भने प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको छ, झार गोड्न पठाइदिएको छ, त्यसले अर्थतन्त्रलाई के टेवा पुर्याउने होला अथवा त्यसले कस्तो खालको सन्देश दिने होला?
होइन, त्यसैमा मैले त्यसैको समीक्षा नेपाल सरकारको मन्त्री परिषदले नै गरेको स्टडी समीक्षा हेरेको थिएँ। त्यहाँ के देखिन्छ भन्दाखेरि कतिपय त्यसका नगरपालिकाहरूले जस्तो सूचीकृत हुन आए 7000 मान्छे, त्यो 100 दिनको रोजगारी कतिलाई दिएको छ? 76 जनालाई दिएको छ जम्मा, 76 जनालाई होइन, 7 दिएको छ। अब 10% पनि भन्दा कम दिएको छ, त्यसमा पनि न्यूनतम ज्याला 577 दिएको छ है। अहिले बजारमा 577मा कसैले काम गर्दैन भनेको अर्थ के हो भने यसो गएर त्यो पैसा खल्तीमा हालेर कार्यकर्तालाई चाहिँ नि अलि दिन रिझाएर 10 दिन जान चाहिँ एक दिन गयो, 10 दिनको हाजिरी गराएर दिनलाई त्यो ठिकै छ होइन। तर त्यसले उत्पादन बढाउँदैन, त्यसले रोजगारी बढाउँदैन। त्यो 100 दिन 365 दिनमा 50 दिन 80 दिन एकतालाई रोजगारीको नाममा मान्छेलाई अल्मल्याएर बाँकी दिन के गर्छ उसले?
उसलाई त एउटा सिस्टमभित्र ल्याएर उनले 365 दिनमध्ये 200 दिन त उत्पादनशील क्षेत्रमा काम गर्ने वातावरण पो बनाउनु पर्यो, त्यसलाई त्यस खालको सिप दिनु पर्यो।
यहाँ त बिना परिश्रम खल्तीमा 10 दिनको पैसा हालिदियो, उसलाई पनि बिगारिदियो, राज्यको ढुकुटी पनि सत्यानाश।
हुन्छ, यो कार्यक्रम फेल कार्यक्रम हो, असफल कार्यक्रम हो। हेर्नुहोस्,
अब यसलाई पनि जित्ने गरी प्रधानमन्त्री छोरी कार्यक्रम आयो नि डाक्टर साहब।
अब यी सबै कार्यक्रम के हुन्छ भन्दा, अब यी कार्यक्रमहरू जस्तो तपाईँले भनौँ न, अहिले नै हामी कहाँ राजनीतिक हिसाबले, राजनीतिक व्यवस्थाको हिसाबले अहिले अस्थिरता छ भन्न मिलेन, स्थिर छ, तर सत्ता चाहिँ अस्थिर छ। सत्ता अस्थिर छ, प्रशासन अस्थिर छ। अब बजेट कार्यान्वयन गर्ने त सत्ता स्थिर हुनु पर्यो, प्रशासन स्थिर हुनु पर्यो, हैन? अब हाम्रो उच्च प्रशासन ब्युरोक्रेट्स भनेको थाई सरकार हो, तर त्यसमा राजनीतिज्ञहरूले पनि गिजोलेका छन् र उच्च प्रशासकहरूले पनि आफ्नो गरिमा राख्न सकेका छैनन्। तपाईँ उच्च प्रशासकहरू सबै तल्ला तहका कर्मचारीहरूलाई भन्नु हुँदैन, त्यसमध्ये धेरै इमान्दार पनि हुनुहुन्छ, तर माथिल्लो स्तरमा पुगेका कर्मचारीहरू हुनुहुन्छ, त्यसको अधिकांश चाहिँ 60% भन्दा बढी चाहिँ के छ भन्दा, भोलि मैले यो पद छोड्नु पर्दाखेरि मैले फेरि अर्को जागिर कहाँ प्राप्त गर्ने, त्यो काँड जोगाउने भन्नेमा उहाँहरूको ध्यान छ। अनि राजनीतिज्ञहरू भनेको चाहिँ के हो भने राजनीतिक व्यक्तिहरूलाई टेक्निकल कुरा थाहा हुँदैन। अब कर्मचारीहरू भनेको चाहिँ पढेर पनि आएको छ, कमसेकम बिए एमए त गरेको छ नि त, सचिव हुने मान्छे त कमसेकम एमए त सबैले पास गरेको छ अहिले छ है।
गरेछ।
अनि देश विदेश पनि घुमेको छ सचिव हुने मान्छे, होइन?
उहाँहरूले जति कसले घुमेको छ र?
उसित अधिकार पनि छ, ऊ धेरैवटा मन्त्रालय पनि भ्याइसकेका छ, उसलाई सूचना पनि छ, ज्ञान पनि छ, अनुभव पनि छ। तर त्यो ज्ञान, अनुभव, सूचना सबै केमा प्रयोग गर्छ भने व्यक्तिगत स्वार्थ, परिवारको स्वार्थ, भोलिको लागि पैसा कमाउने, र त्यो पैसा कमाएर त्यो पैसा भोलि यहाँ प्रयोग गर्ने होइन, विदेशमा गएर ग्रिन कार्ड लिएर बस्ने र छोराछोरीले ग्रिन कार्ड गएको छ त्यो पैसा फेरि उतै लिएर जाने त्यो प्रवृत्ति। र अधिकांश त्यो नभयो भने पनि अहिले राजनीतिक व्यक्तिहरूलाई गुमराहमा राखेर अथवा राजनीतिक व्यक्तिहरूको गलत चाहिँ नि उहाँहरूलाई त्यो एउटा राम्रो सुझाव दिनु राम्रो ढङ्गले ठिक छ। सचिवहरूले के सोच्नु पर्यो भने म सचिवै हुँ नेपाल सरकारको, मलाई कसैले सचिवबाट तल झार्ने कुरा नै भएन, अहिलेको अवस्थामा जागिरबाट झिक्ने कुरा पनि त्यति सहज कुरा होइन। मलाई अतिरिक्तै समयमा राखे पनि अलि दिन मोटर चढ्न नपाउला, मैले तलब भत्ता पाइहाल्छु, म नेपाल सरकारकै सचिव हो। मलाई सञ्चार मन्त्रालय लगे तापनि, अर्थ मन्त्रालय ल्याए तापनि, अख्तियार दुरुपयोग लगे तापनि, समावेशी आयोगमा लगेर राखे तापनि म नेपाल सरकारकै हुने हुनाले म त कानुन, संविधान, कानुन, विधि पद्धति अनुसार काम गर्छु भनेर 90% 60% भन्दा बढी सचिवले त्यसरी काम गर्न थाले भने अहिलेको व्यथिति धेरै सम्हालिन्छ र राजनीतिक व्यक्तिहरू पनि झस्किन थाल्छन्। त्यस कारणले गर्दा उच्च पदस्थ कर्मचारीहरू र राजनीतिज्ञहरू मिले भने यो देशमा सुशासन पनि कायम हुन्छ। उनीहरू आएर असल बाटोमा हिँड्न थाल्नुभयो भने हुन्छ। र साथसाथै तेस्रो वर्ग छ अर्को, यो हामी निजी क्षेत्र भनेर चाहिँ अलिकति त्यसको लिड गर्छौँ भनेर हिँड्ने थोरै पारिवारिक चाहिँ नि घरानाहरू हुनुहुन्छ, नेतृत्व गर्नुहुन्छ, उहाँहरू पनि अलिकति विधि पद्धतिमा हिँड्नुपर्छ र उहाँहरूले पनि राजनीतिज्ञहरूसित धेरै गठजोड गरेर गलत खालको फाइदा लिने प्रवृत्ति छोड्नुपर्छ र ती छाता सङ्गठनहरूमा त्यो खालको आदर्श देखिनुपर्छ है। त्यो नभएको कारणले गर्दा हामी राजनीतिज्ञहरूलाई गाली त गर्छौँ, तर दोष चाहिँ सबैको अनुपातिक हिसाबले काहीँ न काहीँ छ। हुन त त्यसमा मेरो पनि काहीँ न काहीँ दोष होला, मैले पनि त्यति सचेत गराउन सकेँ, तर अनुपातिक हिसाबले हामी त्यो दोषको भागी थोरै निकै थोरै छौँ।
डाक्टर साहब, यो एउटा मलाई अनौठो लागेको कुरा चाहिँ यो अर्थतन्त्रको कति छ त हाम्रो नेताहरूमा ज्ञान भन्ने बारेमा चर्चा गर्दै गर्दै हामी आइपुग्यौँ। यत्रो चर्चा गर्दाखेरि उहाँहरूमा लिट्रेसी रेट चाहिँ कम रहेछ भन्ने कुरा निष्कर्ष निस्किन आँटिराखेको छ। हाम्रो अहिलेको अर्थतन्त्र भनेको तीन खम्बे अर्थनीति भन्छन् होइन डाक्टर साहब? तिनवटा खम्बामध्ये एउटा खम्बा अहिलेको यो सहकारीको, यो खम्बामा जुन ढङ्गबाट मक्किराखेको छ नि, सहकारीमा ठगी भयो, त्यसमा बहालवाला मन्त्री नै संलग्न भएको, त्यसमा छानबिन गर्नको लागि समिति गठन गरेको, यो ठाउँसम्म आइपुग्दाखेरि तपाईँलाई सच्याउने ठाउँ कहाँ हो भन्ने लाग्छ?
हेर्नुहोस्, सहकारीको क्षेत्रमा हामीले अहिले हाम्रो राज्य व्यवस्थामा 9वटा ग्रहहरू छन्। हाम्रो परम्परागत एउटा चाहिँ नि हाम्रो वैदिक चाहिँ नि ज्योतिष शास्त्र अनुसार 9 ग्रह भन्छ नि, जसको मुख्य भूमिका हुन्छ त्यो यो ग्रहमण्डल सञ्चालन गर्नको लागि।
हो।
त्यस्तै हामीका 9वटा ग्रह छन्। त्यो 9 ग्रह भनेको के हो भन्दा मुख्य भूमिका खेल्न सक्ने भनेको एउटा राज्यका 3 अङ्गहरू, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। दोस्रो भनेको 3 तहका सरकारहरू र तेस्रो भनेको 3 साझेदारहरू भनेको सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सामुदायिक क्षेत्र भने। यो तिनटाको बिचमा त साङ्गो पाङ्गो सन्तुलन त हुनु पर्यो नि, सबैले आफ्नो भूमिका त बुझ्नु पर्यो नि त। या आफ्नो भूमिका छोड्ने अर्काको भूमिकामा आलोचना गर्न जाने, आफ्नो भूमिका छोड्ने अर्काको चाहिँ भूमिकामा हस्तक्षेप गर्न जाने चलन चाहिँ अहिले यो नवै ग्रहमा सुरु भएको छ। हो, त्यो नवग्रहमध्ये कुनै ग्रह चाहिँ अलिक कमजोर होलान्, अलिक कुनै ग्रह अलिकति बढी चाहिँ होलान्।
एउटा
तपाईँलाई भनौँ, यो तीन तहको तिनवटा साझेदारहरूको अर्थतन्त्रका तीनवटा खम्बा भनियो नि, त्यसमा चाहिँ संसारमै सार्वजनिक क्षेत्र भनेको सरकारी क्षेत्रले चाहिँ वातावरण बनाइदिने हो, नीति बनाउने, कानुन बनाउने र खास खास निजी क्षेत्र सक्षम नभएको ठाउँमा लगानी गर्ने र इन्स्टिट्युसनल एरेन्जमेन्ट पनि गर्ने हो, गर्नु नि पर्छ। फेरि त्यो सबै कुरा निजी क्षेत्रले भन्यो भने ऊ अस्ति तेल बन्द गरिदियो नि त, निजी क्षेत्र त नाफामा हिँड्छ, नाफामा हिँड्दा अब दोस्रो कुरा निजी क्षेत्र भनेको त्यसलाई हाँक्ने चाहिँ फेरि त्यो गिभेन इन्भाइरोमेन्टभित्र हाँक्ने चाहिँ निजी क्षेत्र हो। अब तेस्रो क्षेत्र चाहिँ हामीले सहकारी क्षेत्र भन्यौँ, त्यही नै गलत भयो, त्यसलाई सामुदायिक क्षेत्र भन्नु पर्थ्यो। सामुदायिक सहकारी भन्दा अर्को सामुदायिक क्षेत्र पनि त छ नि है भन्यो र ल ठिकै छ, नाम जेसुकै दिए तापनि हामीले त्यो सामुदायिक क्षेत्रको प्रवर्धन कसरी गर्ने त अब त्यो क्षेत्रको होइन,
अहिले तर त्यो डाक्टर साहबले भन्नुभएको सामुदायिक क्षेत्र, चल्तीको नाउँ सहकारी, यो त अहिलेको बबाल बहस बवाल विवादले त यो एउटा खम्बा त भाँचिन लागेको जस्तो।
सहकारी क्षेत्र होइन। त्यो मैले त यहाँले के भन्नुभएको थियो, कहाँनिर सुधार गर्नुपर्छ भन्नुभएको, मैले त्यो प्रश्नको आउन किन खोजेँ भन्दा जब तपाईँले एउटा साझेदार बनाइसकेपछि त संविधानमा साझेदार हो है, राज्यको साझेदार हो, 9वटा ग्रहमध्ये एउटा ग्रह त्यो पनि हो भनेपछि उसको भूमिका भोलिका दिनमा कसरी बढ्दै जाने, कसरी उसको भूमिकाको अन्तिम सीमा कहाँनिर हो, त्यसलाई कसरी विस्तार गर्दै लैजाने, त्यसले हाम्रो समग्र अर्थतन्त्रमा योगदान कति हुने, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा भूमिका हुने भन्ने सन्दर्भमा प्रारूप तयार गर्नु पर्थ्यो, प्रारूप तयार गरेनौँ। अब सहकारी क्षेत्र भन्यौँ, सहकारी क्षेत्रको एउटा ठुलो अंश त्यहाँ कहाँ आएर समेटियो भन्दा वित्त क्षेत्र आएर समेटियो। तपाईँले अहिले भनौँ, आजभन्दा 10 वर्ष अगाडि 72-73% मान्छेले ऋण लिएर काम, कर्जा लिएर काम चल्दा रहेछन् परिवार भने अहिले त्यो परिवार ऋण नलिने परिवार 92% पुग्यो, 90%भन्दा माथि। त्यो ऋण कहाँ कहाँबाट प्राप्त गरेका छन् भनेर हेऱ्यो भने के ब्याङ्क र वित्त संस्थाबाट मात्रै प्राप्त गरेका छ त? छैन। ठुलो अंश सहकारीबाट प्राप्त गरेका छ, ठुलो अंश चाहिँ नि साहुकारहरूबाट प्राप्त गरेका छ, ठुलो अंश आफन्तहरूबाट प्राप्त गरेका छ।
सहकारीबाट छ।
अब अहिले तपाईँलाई चाहिँ हो त्यो चक्र थियो, त्यो खालको एउटा तपाईँले एउटा केही अंश बैङ्क तथा वित्त संस्थाबाट, देशमा लघु वित्त समेत पर्यो, दोस्रो सहकारी, तेस्रो साहुकारहरू, चौथो आफ्ना चाहिँ नि साथीभाइबाट सरसापट्टि। अहिले कस्तो भयो भन्दा सहकारीलाई समयमै टेक ओभर राज्यले गर्न नसकेको। मैले पटक सुरुमै के भनेको थिएँ भने राज्यले के भन्नु पर्यो भने आँट गर्नुपर्छ, राज्यले कहिलेकाहीँ जोखिम पनि लिनुपर्छ, आँट पनि गर्नुपर्छ। किन भन्दा जब सहकारीमा वास्तवमा 70-71सम्मभन्दा अगाडि सहकारीमा धेरै भद्रगोल थिएन। जब त्यहाँ ग्याङहरू पस्न थाल्यो, राजनीति गर्ने मान्छेहरूले त्यसलाई धेरै चाहिँ नि त्यसलाई भर्याङ बनाउन थाले, अभियन्ताहरूले त्यो राजनीतिक अभिष्ट पुरा गर्ने माध्यम धेरै बनाउन थाले। त्यसको आधारमा पुराना र नयाँ दलका सदस्यहरू त्यहाँनिर प्रश्न थाले र त्यसलाई स्रोतको चाहिँ नि गैर कानुनी प्रयोगहरू बढ्दै गयो। त्यो कुरा त राज्यले वाच गर्न सक्नु पर्थ्यो नि त। खोइ वाच गरेको, खोइ सूचना राज्यसित। अब ल भइसक्यो, भइसकेका कुरा धेरै कथा भन्नुभन्दा सच्याउने कुरा चाहिँ ठुलो हुन्थ्यो। जब दुई चारवटा सहकारीको सन्दर्भमा कुरा आइसकेपछि राज्यले के भन्न सक्नु पर्थ्यो भन्दा त्यहाँनिर सहकारी क्षेत्रमा, यो क्षेत्रमा सहकारी मात्रै होइन अन्य वित्तीय क्षेत्रमा कसले बदमासी गरेका छ, सञ्चालकले बदमासी गरेको कि व्यवस्थापकले बदमासी गरेको छ कि, अनि कर्जा लिनेले बदमासी गरेको छ कि, र बदमासीको तह कहाँ हो, जानेर गरेको छ कि नजानेर गरेको छ कि, विधि नपुगेर गरेको छ कि, त्यो चाहिँ राज्यले अब माथिबाट ठुलाबाट खोज्दै जान्छ र कसलाई तलाउनु पर्ने तलाउँछ, कठालो समाउँछ।
तुरुन्तै कठालो समाउँछ,
तर तपाईँहरू चाहिँ नि त्यो क्षेत्रमा जसले चाहिँ नि लागिराख्नु भएको छ, पैसा झिक्नु जरुरी छैन, तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर भन्न सक्नु पर्थ्यो र त्यो मेकानिजम डेभलप गर्न सक्नु पर्थ्यो।
त्यो त गरेन।
र त्यो सुरुमै 10-20 जनालाई त्यहाँबाट कारवाही गर्न सकेको भए के हुन्थ्यो भने ए राज्य छ नि भन्थ्यो भने। अब के भयो भने अनि राम्रो गर्ने पनि, अनि त्यसले गर्दा त्यो भड्खालोमा गएर अहिले त्यहाँनिर सबै नराम्रो होइन, 10-15% नराम्रो गरे, बाँकी 80-85% राम्रो गर्नेहरू पनि छन्। तर त्यहाँनिर नराम्रो गर्नेमा पनि दुईवटा पक्ष, एउटा चाहिँ अलिकति सिप नपुगेर, व्यवस्थापकीय क्षमता नपुगेर छन् भने कसैले राम्रो गर्दै आए सबै पुर्याएर पनि अहिलेको परिस्थितिले गर्दा तपाईँको ब्याङ्किङ क्षेत्रमा पनि तपाईँ भएभरको पैसा म पनि लिन्छु, म पनि लिन्छु भन्यो भने बङ्गलादेश ब्याङ्कमा run off to the bank भयो होइन, बङ्गलादेश ब्याङ्क भयो होइन, भएको ब्याङ्क वित्त संस्था पनि डुब्या हो नि।
त्यो त भोलिपल्ट डुब्छ।
तपाईँको 1935मा त्यसपछि आएर उसमा अमेरिकामा पनि ब्याङ्क वित्त संस्थाहरू गरेका, त्यो सिलिकन भ्याली ब्याङ्क चाहिँ डुब्यो।
अहिले सिलिकन भ्याली पनि त डुब्यो,
अहिले पनि अमेरिकामा चाहिँ एउटा सिस्टम बनाइसकेको छ, 400 जति, 350 400 ब्याङ्क हरेक साल नयाँ आउँछन्, न डुब्छन् पनि। तर के छ भने जनताको पैसा त्यहाँ अधिकांश डुब्दैन होइन, डुब्दैन।
सुरक्षित डुब्दैन।
त्यो खालको मेकानिजम सिक्नुपर्ने। हाम्रा मान्छेहरू अमेरिका गएर बस्नुहुन्छ, उहाँहरू कर्मचारी पनि जानुहुन्छ, राजनीतिज्ञहरू के सिकेर आउनुहुन्छ उहाँहरू,
यहाँ त अमेरिकाबाटै फर्केर आउनुभएको व्यक्ति अहिले गृहमन्त्री हुनुहुन्छ रविजी, उहाँ नै त्यो सहकारी ठगीमा पर्नुभयो भनेर अहिले त्यत्रो संसदीय छानबिन कमिटी गठन भएको छ।
होइन?
हिजो एउटा बैठक पनि बस्यो, 3 महिनाको अवधि दिएको छ। हामीले कहाँनिर भएर चाहिँ बदमासी हेर्न थाल्यौँ भनेर हिजो भनेको छ। अब डाक्टर साहब, यो समितिले त्यो जो मानिसहरू मर्कामा परेका छन् उनीहरू त सडकमा रुँदै कराउँदै हिँडेका छन् त, बाबा हामीले खाइ नखाइकन जम्मा गरेको पैसा हामी त डुब्यौँ भनेर तिनले पाउँछन् त न्याय
होइन, सहकारीमा पैसा राख्या भने त राज्यलाई विश्वास गरेर राख्या हो नि, किनभने राज्यले एउटा चाहिँ अङ्गै बनाइदिएको छ सहकारी क्षेत्र, एउटा उसमा दर्ता भएर चलेको छ होइन।
बनाइदियो।
भनिसकेपछि आम जनता, बाटा हिँड्ने जनतालाई त्यहाँभित्र मोनिटरिङ गरेको छ कि छैन ऊ चाहिँ के थाहाको होइन, भोलि ब्याङ्क पनि गर्नु दाले के थाहा हुन्छ र उसलाई।
उसलाई के थाहा?
त्यस कारणले गर्दा राज्य चाहिँ को हात सबै ठाउँमा पुग्नुपर्छ, तर गलत ढङ्गले पुग्नु हुँदैन फेरि राज्यको हात।
यो अहिलेको छानबिन कमिटीले कुनै निष्कर्ष निकाल्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अब हेरौँ उहाँहरू चाहिँ गर्नुभएको छ, यो राजनीतिक मुभमेन्टबाट आएको छ यो होइन। त्यस कारणले गर्दा मलाई लाग्छ भोलि झासझुस पनि हुनसक्छ यो।
यसमा तपाईँलाई हाम्रो अहिलेको गृहमन्त्री कति गिल्टी लाग्छ?
अब हेर्नुहोस्, गृहमन्त्रीको सन्दर्भमा कुरा गर्दा उहाँले यति आइसकेपछि चाहिँ उहाँ बाहिर बस्या भए उहाँको पनि हित हुन्थ्यो, उहाँको पार्टी पनि हित हुन्थ्यो। ती बसी नै राखेको कारणले गर्दा चाहिँ मैले मात्रै होइन दुनियाँले नै अलिकति शङ्का गर्ने ठाउँ चाहिँ बनेको छ, शङ्का गर्ने ठाउँ चाहिँ बनेको छ। बाटो निकास छोडिदिनु पर्थ्यो। उहाँहरू फेरि उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार बनाउन भोट दिया होइन अहिले जनताले, सरकारमा जाऊ भनेर भोट दिया होइन। पुराना पार्टीहरूसित असाध्यै मान्छे रिसाए, निराशाको एउटा चाहिँ कहाँ लगाएर पोख्ने त भन्दा त्यहाँ पोखेको ठाउँ हो, त्यो अवसर पाउनु भएको थियो उहाँहरूले। उहाँहरूको चाहिँ नि राजनीतिक विरासत पनि छैन, राजनीतिक पृष्ठभूमि पनि छैन, विभिन्न पृष्ठभूमिबाट उहाँहरू आउनु भएको छ। यसलाई त उहाँहरूले अवसरको रूपमा लिनु पर्थ्यो क्या। र हामीलाई त भाग्यले भने नि दिएको हो चाहिँ परिस्थितिले हामीलाई ठाउँ दियो, अब यसलाई हामीले संस्थागत गर्छौँ एउटा राजनीतिक पार्टी बनाउँछौँ अब यसलाई।
पुँजीको रूपमा
र राजनीतिक पार्टी अहिले कानुनी हिसाबले त उहाँ राजनीतिक पार्टी हो।
डाक्टर साहब, मलाई एउटा इन्ट्रेस्टिङ लागेको यो पार्टमा, यसमा डाक्टर साहबको पोलिटिकल भ्युज त आइहाल्यो, तर मलाई एउटा जोड्न मन लागेको चाहिँ ठिक छ ल, सहकारीको काण्डमा ठिक छ रविजी दोषी हुन होला होइन होला, भोलि पत्ता लाग्दै जाला, त्यो कुरा आफ्नो ठाउँमा छ। तर तीन खम्बे हाम्रो अर्थनीतिमध्ये एउटा सहकारी त्यत्रो चर्चा डाक्टर साहबले गरिहाल्नुभयो, ठिक छ रासोपामा अरू जम्मैले बुझेनन् रे, तर त्यत्रो विद्वान अर्थविद हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँले त बुझ्नुहुन्छ होला नि, ए यो अर्थतन्त्रको एउटा खम्बा यसलाई धराशायी हुन नदिउँ, लाखौँ मानिसको खुन पसिना जोडिएको हो, यसलाई हामीले चाहिँ नि धराशायी बनाउने होइन कि यसलाई मलजल गर्नुपर्छ, उहाँले त बुझ्नुपर्ने थियो नि होइन र?
अहिले यसो अब यो व्यक्तिगत कुरा नगरौँ यहाँ होइन। अब रविजीको कुरा चाहिँ अब गृहमन्त्री भएको हुनाले र पार्टीको अध्यक्ष भएको हुनाले मैले त्यतिसम्म भनेको हो। अब हेर्नुहोस्, यहाँ धेरै जस्तो कुरा कस्तो छ भने तपाईँलाई मैले एउटा कुरा भनौँ, हामी बाहिर चमक धमकमा धेरै विश्वास गर्छौँ, हाम्रो मतदाताहरू पनि चमक धमकमा अलि बढी विश्वास गर्छन्, हाम्रा राजनीतिज्ञहरू पनि चमक धमकमा बढी विश्वास गर्छन्। जसले शालीन ढङ्गले आफ्नो ज्ञान दिइराखेका छ, आफ्नो सिप दिइराखेका छ, एउटा चाहिँ नि खेत खनिराख्या होला, कसैले घर बनाइराख्या होला होइन, प्रविधि गरे त्योसित मतलब छैन। यहाँ त कुरा ठुला गर्नेको देश भयो क्या अहिले यो। त्यस कारणले गर्दा कसले कहाँ के गरेर आउनुभयो जानुभयो भन्ने कुरा भन्दाखेरि पनि समग्र पार्टीले त्यो चाहिँ नि नेतृत्वले विचार गर्ने कुरा हो। त्यस कारणले व्यक्तिगत हिसाबले को कस्तो छ भन्ने कुरा सबैलाई धेरै जसो थाहा छ।
डाक्टर साहब, एउटा मलाई अलिकति फरक, यो चाहिँ अर्थतन्त्रमा पनि, अर्थतन्त्र भन्दा नि यो चाहिँ अलिकति भ्रष्टाचार सुशासनसँग जोडिएको प्रश्न किन मलाई गम्भीर लाग्यो भने यो गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ नि अब कुरा समृद्धिको गर्ने, कुरा चाहिँ नि आर्थिक विकासको गर्ने, हामी सुरुङ युगमा प्रवेश गर्नु आदि इत्यादि थुप्रै कुराहरू, तर घोटाला कुन तहको भन्दा 344 चान्चुन बिघा जमिनको घोटालाको लागि अहिले त फेरि त्यो एउटा विधेयक पनि ल्याइसकेको रहेछ खुसुक्क घुसाएर, यो तहसम्मको बदमासी पनि हुनसक्छ भन्ने पनि तपाईँले कल्पना गर्नुभएको थियो?
हेर्नुहोस्, राज्य सञ्चालन गर्दा राज्य सञ्चालकहरूले बदमासी चाहिँ खास गरी संसारमै गर्छन्।
गर्छ
त्यो चाहिँ अमेरिकाको वाटरगेट काण्ड होस् कि अब तपाईँको चाहिँ नि चिनमा कतिलाई मृत्युदण्डै दिइसकेका छ, अब त तपाईँको चाहिँ नि साउथ कोरियाका हिजो राष्ट्रपति भएका मान्छेहरू चाहिँ जेलमा छन्, चाहिँ नि तपाईँको मलेसियाको त्यस्तै छ।
कोरियामै पनि।
त्यस कारणले गर्छन्। र तपाईँले के छ भन्दा विश्वका कतिपय धनी देशहरू भनेर भनिएका देशहरूमा कहाँबाट कसरी पुँजी आयो भन्ने कुरा धेरैलाई थाहा पनि हुन्छ होइन। त्यस कारणले अफसोर सेन्टरहरू बनाएर त्यहाँनिर हिजोका चाहिँ ब्ल्याक मनीहरू ल्याएर बनाएका पनि छन्। त्यो देश धनी बनाउने, व्यक्ति धनी बनाउने, पार्टी धनी बनाउने धेरै थरीका तरिका हुँदो रहेछन्। अब अहिले नेपालमा चाहिँ कस्तो छ भने त्यो नहुँदैन भनेर चाहिँ परिकल्पना हिजोका दिनमा चाहिँ हामीले के परिकल्पना गरेका थियौँ भन्दा अहिलेका चाहिँ राजनीतिक दलहरू, पुराना राजनीति, नयाँको सन्दर्भमा अहिले धेरै मैले किन भन्यो भने उहाँहरूको राजनीतिक पृष्ठभूमि छैन, मौका पाउनु भएको हुनाले त्यो मौकालाई सदुपयोग कति गरेर जानुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूमा डिपेन्ड हुने कुरा हो होइन। अब पुराना राजनीतिक दलका नेताहरूसित अधिकांशसित मेरो नि सङ्गत भयो, काहीँ न काहीँ भेटघाट भयो, काहीँ न काहीँ संसर्ग भयो, काहीँ न काहीँ मैले सहयोग पनि उहाँहरूलाई गरे हो। त्यति बेला चाहिँ प्रतिबन्धित प्र लेखेर गाउँ गाउँ घुम्दाखेरि उहाँहरूले एउटा चाहिँ झोला बोकेर हिँड्दाखेरि, एउटा कुर्ता लगाएर हिँड्दाखेरि, एउटा चप्पल लगाएर हिँड्दा चाहिँ त्यति बेला चाहिँ के भने उहाँहरूलाई ठुला आदर्श मान्थ्यौँ हामीले पनि, र उहाँहरू भनेको राष्ट्र बनाउन आउनुभएको हो। त्यस कारणले उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, किनभने भोलि उहाँहरूले राष्ट्र बनाउन आउनुभएको हो भनेर सहयोग पनि गरेको हो। त्यो चाहिँ नि एउटा विश्वास थियो, त्यसलाई चाहिँ उहाँहरूले मटियामेट गरिदिनु भएको छ होइन। मटियामेट त्यो चरित्र चाहिँ छैन बाँकी। अब हिजो चाहिँ नि उहाँहरूबाट त्यस्तो हुँदैन भन्ने नै सोचेको हो, आम जनताले सोच्या पनि थिए, चाहे चाहिँ नेपाली काङ्ग्रेसका चाहिँ नि नेतृत्वप्रति होस्, चाहे एमालेको नेतृत्वप्रति होस्, चाहे अहिलेको माओवादीको पछि सुरुदेखिको नेतृत्व होस्।
या चाहिँ
अब तर सबै डिस्कोर्समा गइसकेका छन्, सबै डिस्कोर्समा गएको हुनाले अब अहिले चाहिँ नेपालमा चारवटा वर्ग सिर्जना भएको छ। हेर्नुहोस्, चारवटा वर्ग, त्यसको चर्चा अघि अलिकति मैले गरेँ।
हो।
एउटा वर्ग भनेको चाहिँ तपाईँको राजनीतिक चाहिँ नि के अरे पोलिटिकल ब्युरोक्राट्सहरू हो। अब जो चाहिँ त्यसभित्र इमान्दार पनि छन्, बेइमान गर्ने पनि छन्, आफ्नो स्वार्थलाई, आफ्नो राजनीतिक सत्तालाई प्रयोग गर्ने पनि छन्। तर सत्तालाई, राजनीतिक सत्तालाई, स्वार्थलाई प्रयोग गर्ने एउटा समूह राजनीतिभित्र पनि जन्म्यो, अर्को समूह प्रशासनभित्र जन्म्यो, मणिमङ्गरहरू जन्म्यो, र अनि तेस्रो वर्ग व्यापारी, उद्योगी, व्यवसायी भन्निनेहरूमा पनि त्यो वर्ग जन्म्यो। त्यो तिनवटा वर्गलाई त्यो राज्य स्रोतको दोहन चाहिँ तिनटै वर्गले आफ्नो ढङ्गले गर्न खोज्यो। जनताले तिरेको करको पैसाको दोहन गर्न खोज्यो, जनतालाई झुक्क्याउन सबै ठाउँमा खोज्यो। तर त्यसलाई सहयोग गर्ने अर्को वर्ग जन्म्यो, त्यो बिचौलिया वर्ग, खाले वर्ग, खाल खेलाउने वर्ग जन्म्यो।
बिचौलिया।
त्यो खाल खेलाउने वर्ग हुन्छ नि, जुवा खेल्नलाई आउँछन्, एउटा चाहिँ सधैँ त्यो खेलाएर बस्छ। अहिले चाहिँ त्यो खेलाएर बस्नेको चाहिँ प्रभुत्व बढ्दै गएर अनि त्यो खेलाउनेले अरूलाई तलाउन थालिसक्यो हेर्नुहोस्। र अहिले भनेका तपाईँहरूले भने यहाँले निकाल्नु भएका काण्डहरू त्यसै मध्येका एक एकवटा चाहिँ नि बाई प्रोडक्ट्सहरू
त्यो खालेहरूले खाले
हो खाले। अब यसरी बनाउँदाखेरि हाम्रो अर्थतन्त्र चाहिँ क्रोनी क्यापिटलिजमबाट क्रोनी इकोनोमिकमा परिणत भयो भनेको मतियारको अर्थतन्त्र जन्म्यो हामी कहाँ, मतियारको अर्थतन्त्र। अनि त्यो मतियारको अर्थतन्त्रभन्दा बाहिर चाहिँ केही पोलिटिसियनहरू पनि इमान्दार पोलिटिसियन, अनि आम जनता भए, इमान्दार प्रशासनमा बसेका इमान्दार उद्योगिक व्यवसाय र तपाईँ हामी चाहिँ त्यो पाँचौँ वर्ग चाहिँ कस्तो छ भन्दा उहाँहरूले गरेका नालायक कामहरूको तमासे बनेर बस्नु परेको छ।
प्रशासक
उहाँहरूले गरेका नालायक कामको नतिजा भोगेर हामीले बस्नु परेको छ। अनि त्यस कारणले नै अहिले चाहिँ तपाईँले हेर्नुभयो भने 50 लाखभन्दा मान्छे बाहिर युवा भएको छन्। अहिले तपाईँले जानु नपर्ने, यहाँ चाहिँ बाउको सम्पत्ति पनि छ, पढे लेखेको पनि छ, गर्यो भने काम गर्न पनि सक्छ, तर उसलाई यहाँ विश्वास छैन।
छ।
किन विश्वास भएन भन्दा प्रशासन यन्त्र चाहिनेमा काम गर्न गयो, समयमा काम हुँदैन, या त भनसुन गराउनु पर्छ कि पैसा दिनुपर्छ। अब ब्याङ्क तथा वित्त संस्थाबाट लोन लिन जाऊ, अहिले अन्य क्षेत्र, अघि मैले भने सहकारी क्षेत्र सुनामी आइहाल्यो, अनि साहुकारहरूबाट कसैले सबैले बेइमान त गरेका थिएन, मिटर ब्याजी त सबै साहुकार त होइन नि त, होइन।
होइन
तर त्यो मिटर ब्याजीको कारणले गर्दा, त्यस्ता खालको प्रवृत्ति गर्नेले गर्दा र राज्यले तिनलाई त्यो राम्रो र नराम्रो छुट्याउन नसकेको, आम जनताले छुट्याउन नसकेका हुनाले ती साहुकारहरू पनि डराएर तपाईँलाई एक पैसा दिनु हुँदैन है, अब भयो भने त मैले दिन थालेँ भने त तमसुक नभएन दिने कुरा भएन, तमसुक बनाएर दियो त भोलि चाहिँ मिटर ब्याजीमा परिएला भनेर दिन थाल्यो। अब अनि साथीभाइ पनि के हो भने अब त पैसा पनि हुन छोड्यो, अनि दियो भने पनि फेरि आउँछ कि नआउँदैन, किनभने उसको स्रोत छैन अब भनेर साथीभाइले पनि गर्न छोडे। र अब पैसा तपाईँलाई चाहियो भने जाने ठाउँ ब्याङ्क तथा वित्त संस्था मात्रै भयो।
पत्याउन छोडे।
तर ब्याङ्क तथा वित्त संस्थामा गएर पैसा लिनलाई तपाईँलाई त्यति सजिलो छैन,
तिनीहरू पनि भयङ्कर रकमी छन्,
असाध्य। त्यहाँ पनि के छ भन्दा तपाईँ एउटा मान्छे ब्याङ्कमा पैसा लिन जानुभयो, कर्जा लिन गयो भने एकैचोटि उनीहरूले यो भन्दैन, तिमी यो यो डकुमेन्ट्स ल्याऊ, यो जानकारी ल्याऊ, यो फर्म भर। पटक पटक एकचोटि जान्छ, यो कागजात पुगेन, महिला मेरो एकजना मान्छेले भोगिरहेको छ अहिले त्यो। अनि अर्कोचोटि गयो, अस्ति त नाता प्रमाणित देऊ भन्छ, अर्कोचोटि नागरिकता देऊ भन्छ, अर्कोचोटि गयो भने त्यो फलानु ट्याक्स क्लियर, एकैचोटि भन न बाबा त्यो मान्छेलाई भन्दैन।
तर ऊ भन्दैन।
अनि त्यसपछि त्यो सबै बनाएपछि के गर्न खोज्छ भन्दाखेरि अनि अब कहाँबाट त्यहाँनिर केही झार्न सकिन्छ कि भन्ने त्यस्तो खालको प्रवृत्ति त्यहाँ पनि नभएको होइन, सबैमा छैन होला, तर त्यसले गर्दा ब्याङ्क तथा वित्त संस्थामा लिएर पैसा झिक्न सक्दैन।
यी यस्ता कारण हुन्।
अनि साथी पनि छैन, ब्याङ्क तथा वित्त संस्थाबाट पैसा पनि पाउँदैन, अर्को स्वरोजगार बनाऊ भने त्यो पैसा छैन, अब जग्गा बेचौँ भने अहिले जग्गा बिक्री हुँदैन, के गर्ने भन्दा विदेश हिँड्ने।
साहुकार पनि सिद्धियो।
हेर्ने यसरी चाहिँ मान्छे जानु नपर्ने मान्छेहरू पनि धमाधम विदेश गइरहेछ। यसले चाहिँ के हुन्छ भन्दा हाम्रो अहिलेको यो अब हाम्रो राष्ट्रियता मा पनि अब आँच आउने सम्भावना छ, हाम्रो अखण्डतामाथि आँच आउने सम्भावना छ, जनसङ्ख्याको दृष्टिकोणले पनि असन्तुलन भइसक्यो, उत्पादनको दृष्टिकोणले नै असन्तुलन भइसक्यो। तपाईँले अस्ति भर्खर लिभिङ स्ट्यान्डर्ड सर्वेको नतिजा आयो, एउटा प्रदेशमा 36% चाहिँ नि गरिबी छ, अर्को प्रदेशमा 11% गरिबी छ, गण्डकीमा 11% गरिबी छ, अर्को सुदूरपश्चिममा 36% गरिबी छ। एउटा चाहिँ नि काठमाडौँमा बस्ने मान्छेले प्रति वर्ष चाहिँ नि धनी मान्छेले वार्षिक एउटा व्यक्तिले 6 लाख रुपियाँ करिब चाहिँ नि उसले खर्च गर्छ, उपभोगमा खर्च गर्छ। एउटा चाहिँ नि उत्पादनशील उर्वरा क्षेत्र भनेको मधेस प्रदेश तराईमा बस्नेले चाहिँ वर्षभरिमा 71,000 रुपियाँ खर्च गर्छ भनेपछि 138 रुपियाँ दैनिक खर्च गर्छ। यस्तो विषमता, प्रादेशिक विषमता, भौगोलिक विषमता, वर्गीय विषमता बढेर गएको छ। अनि हामीले के देखाइराखेका छौँ भन्दा वैदेशिक मुद्रा सञ्चित बढेको छ, शोधनान्तर बचत छ, चालु खाता घाटा बचतमा परिणत भएको छ, ब्याङ्कमा पैसा चाहिँ नि जम्मा भएको छ, अर्थतन्त्र सुधार उन्मुख छ भनेर हामी भाषण गरेर हिँड्छौँ।
चिन्ता लिनु पर्दैन।
त्यो भाषणले, त्यो पैसाले आम जनतालाई, त्यो तल्लो मध्यम र निम्न वर्गलाई काम गरेको छ। तर अब अहिले जनतामा जुन अप्ठ्यारो परेको छ, दैनिकीमा अप्ठ्यारो परेको छ, लेनदेनमा अप्ठ्यारो परेको छ, त्यो अप्ठ्यारो जो अहिले सत्तामा बसेर उच्च पदस्थ कर्मचारीलाई पनि दैनिक तलब आइराखेको छ, मासिकमा अरू आम्दानी पनि भइ नै राखेको छ, गाडी चढ्नलाई सरकारी चढ्न पाइएको छ, त्यो सुविधै छ, त्यहाँनिर धेरै समस्या परेको छैन।
हो, सुविधै सुविधा
राजनीतिज्ञहरू जुन पदमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरूलाई पनि समस्या परेको छैन, होइन? अलिकति राज्य क्षेत्रको नीतिगत दोहन गरेर फाइदा लिने उद्योगिक व्यापारीहरू पनि मस्तमै छन्।
मस्तमै छन्।
त्यस कारणले नीतिमा प्रभाव पार्ने उहाँहरू हो, प्रणालीमा प्रभाव पार्ने उहाँहरू हो। त्यस कारणले गर्दा चाहे बजेट आओस् चाहे योजना आओस्, त्यो तल्लो वर्गलाई
दुःख पाउने चाहिँ त्यो तल्लो वर्ग।
त्यो वर्ग भयो। त्यस कारणले
यहाँनिर डाक्टर साहब मलाई एउटा बडा मिठो प्रसङ्ग आइरहेको छ, म अन्त्यमा, एकदम अन्त्यमा भन्छु। यो सबैभन्दा मस्तीमा चाहिँ यसो तपाईँले हेर्नुभयो भने राजनीतिक नेताहरू काम धन्दा त केही गरे हुँदैन। जो सांसद छ उसलाई त अलिकति वेतन आउला, जो प्रदेशको सांसद छ उसलाई पनि आउला, वडा अध्यक्षले पनि तलब पाउँछ अहिले त होइन। तर त्योभन्दा बाहिर रहेका मानिसले पनि 3टा मोबाइल हातमा, औँठी, बिहानै रेस्टुरेन्ट, बेलुकै रेस्टुरेन्ट, यहाँ अहिले काठमाडौँ छ, भोलि धनगढी छ, यो जुन उसको दौडधुप, उसको लिभिङ स्ट्यान्डर्ड, यो कसरी सम्भव छ?
अदृश्य आर्थिक क्रियाकलाप भएको देखिन्छ त्यसबाट, र अनुत्पादनशील क्षेत्रमा उसको परिश्रम गएको देखिन्छ। म कहिलेकाहीँ उच्च पदस्थ कर्मचारीहरू, उच्च पदस्थ राजनीतिज्ञहरूसित फोन गर्यो, धेरैचोटि फोन उठ्या हुँदैन। कहिलेकाहीँ म व्यक्तिगत कुरा त भन्दिनँ, सार्वजनिक कुराहरू चाहिँ कहिलेकाहीँ सेयर गर्नलाई। आजै बिहान पनि गभर्नरसित कुरा भएको थियो, अहिलेको चाहिँ मौद्रिक नीतिको सन्दर्भमा तपाईँहरूलाई केही सेयर गरिदिन्छु है भनेर भनेको थिएँ। अब गऱ्यो, उहाँहरू बडा व्यस्त, यो त चाहिँ मैले पनि तपाईँ साह्रै व्यस्त होस् हो डाक्टर साहब, असाध्यै व्यस्त भने। मैले पनि व्यस्त हो कि अस्त व्यस्त हो तपाईँहरू? नतिजा चाहिँ देखिन सकेका छैन, समय व्यवस्थापन गर्न सक्नु भएन कि, त्यो ख्याल गर्नुहोस् है, तपाईँको स्वास्थ्य ठिक छ कि छैन। तपाईँहरू व्यस्त त असाध्यै देखिनु भएको छ, तर व्यस्तताको नतिजा देखिनुपर्छ। खास पदमा बस्ने, नेतृत्वमा बस्नेहरूको व्यस्तताले नतिजा दिन सक्नुपर्छ। त्यो नतिजा बिनाको व्यस्तताले केही काम गर्दैन। अब तपाईँलाई भनौँ न, अब अहिले एउटा खालको चाहिँ नि कस्तो भएको छ भने यो भने आकाशे खेती भन्छ नि। आकाशे खेती भनेको मेहनत नगरिकन विभिन्न शक्ति केन्द्रमा धाएर विभिन्न खालको फाइदा लिने चरित्रहरू बढ्दै गएको छ। तपाईँले भने मान्छेहरू भनेको 5-7वटा औँठी लाउने, 8-5-7वटा मोबाइल पनि गर्ने, यहाँ फलानु ठाउँमा जाने कुद्ने भनेको चाहिँ आकाशे खेतीमा। तपाईँले धरतीको खेतीमा लाग्ने मान्छे त क्या उद्योगमा गएर काम गरेर बस्छ, अथवा टेबलमा काम गरेर बस्छ, अथवा चाहिँ नि तपाईँको चाहिँ खेतमा काम गरेर बस्छ, अथवा कारखानामा काम गरेर बस्छ नि।
हो,
उसलाई त्यहाँ कहाँ त्यतिको फुर्सद हुन्छ बाबा? हुँदैन नि, हुँदैन।
उसलाई त
त्यस कारण आकाशे खेतीको चाहिँ नि प्रभाव हामी कहाँ बढ्दै गएको छ। जुन आकाशे खेती भनेको के भने तपाईँले त्यसमा परिश्रम पनि धेरै नलगाएको, पुँजी पनि नलगाएको, होइन?
स्काई फार्मिङ भन्न थालेको रहेछन् अहिले युवा नेताहरूले, स्काई फार्मिङ गरिरहेको छौँ भन्दो रहेछ।
यसका परिश्रम पनि नभएको, लेबर पनि नगएको, क्यापिटल पनि नलगाइकन तपाईँले आम्दानी गर्ने त्योलाई चाहिँ नि विन्डफल गेन टाइपको होइन आउने खालको चाहिँ नि प्रवृत्तिमा चाहिँ नि मान्छेहरू अलिकति लागेका छन्।
डाक्टर साहब, के पनि नगरिकन
यो
अन्त्यमा नि डाक्टर साहब, अन्त्यमा चाहिँ एउटा मलाई रोचक लागेको, तर धेरै ठुलो पक्ष त्यसले बोल्दैन होला, तर एउटा प्रतीकात्मक अर्थ बोल्छ जस्तो लागेको मलाई। अस्ति मन्त्री परिषदको सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, उहाँहरूले हेरेको अधिकांशको 75-80 तोला सुन, 100 तोला सुन, कसैको त 100 भन्दा नि प्लस तोला सुन रहेछ। उहाँहरूले बोलेको हामी सुनिरहेछौँ। विदेशमा हामी कानुन निर्माण गर्छौँ, वातावरण निर्माण गर्छौँ, आउनुहोस् लगानी गर्नुहोस्, विदेशमा भएका नि आउनुहोस्, यहाँ भएका नि लगानी गर्नुहोस्। अनि मैले यसो हेरेको उहाँहरूको त्यो एउटा व्यक्तिको नाउँमा रहेको सुन उहाँहरूले कति बचत गरेर राखेको भनेर 100 तोलासम्म सुन बचत गरेर राख्ने मान्छेले आउनुहोस् लगानी गर्नुहोस्, यहाँ लगानीको वातावरण सुरक्षित छ भन्न मिल्छ कि सुहाउँछ कि सुहाउँदैन डाक्टर साहब?
त्यो त नसुहाउने विषय हो, किनभने त्यो त काहीँ न काहीँ उत्पादनशील क्षेत्रमा लगाएर उहाँहरूले नै एउटा अग्रसरता देखाउनु पर्ने हो। तर त्यो 100 तोला भने चाहिँ थोरै देखाएको, त्योभन्दा धेरै मुनिहरू हुनुहुन्छ। त्यो त यतिसम्म देखाउँदाखेरि अलिकति भनाइ नखाइएला भनेर देखाएको,
त्योभन्दा बेसी छ उहाँहरूसँग।
बढी छ, बढी छ। तर मसित भरपाई छैन त्यसको, मसित प्रमाण चाहिँ छैन।
प्रधानमन्त्रीको अरे
तपाईँले त्यो प्रमाण खोज्ने चाहिँ सम्बन्धित संस्थाहरू छन् राज्यका, उनीहरूले खोज्ला, त्यो खोज्ने मेकानिजम पनि छ छन चाहिँ प्रयोग गरे।
मतलब यहाँ पनि ढोङ छ
त्यो त सबै धेरै देखावटी हो। देखावटी भन्ने कुरा त धेरै कुराहरूबाट देखिन्छ। तपाईँहरूले उहाँहरूका रहन सहन, हिँडाइ बोलाइ, तर कुरा चाहिँ निम्न वर्गको श्रमजीवीको गर्ने व्यवहार चाहिँ तपाईँको हाइफाई, यहाँ युरोपियन स्ट्यान्डर्ड, युरोपका धनीहरूको स्ट्यान्डर्डमा मान्छेहरू बसिराख्नु भएको छ।
महाराजाको,
यहाँ अमेरिकाको धनी स्ट्यान्डर्ड उसमा बसिरहेको छ है। युरोपमा पनि अमेरिकामा पनि गरिबहरू पनि छन्, नभए होइन, होइन। गरिब भनेको त काहीँ न काहीँ हुँदो रहेछ, हुँदो हुन्छ। अब त्यसको स्तर सापेक्ष गरिबी हो कि निरपेक्ष गरिबी हो भन्ने कुरा
मतलब उहाँहरूले जति देखाउनु भएको छ कि मेरो यति भनेर, पैसै छैन भनेर कसैले त 1 लाख 1.5 लाख लेखाएको पनि देखियो, फेरि त्यही मान्छेले अर्को गाडी उपहार दिएको पनि देखियो। जोसँग 1.5 लाख रुपियाँ बचत छ त्यसले गाडी उपहार अर्कोलाई कसरी दिन्छ होला, छक्क परेको। मतलब यो ढोङ हो होइन डाक्टर साहब?
तपाईँको चाहिँ भनौँ न हाम्रो अर्थतन्त्रको 50% भन्दा बढी अनौपचारिकै छ। त्यो औपचारिक त्यसको तपाईँले के सोच्नु पर्यो भने औपचारिक क्षेत्रबाट 50% आयो, 50% अनौपचारिक क्षेत्र त छँदैछ भन्ने बुझ्नु पर्यो हामीले। अर्थतन्त्रको चरित्रै त्यस्तै छ, त्यो चरित्रभित्र हामी त उहाँहरू सबै होला।
डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउनु भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।